Everyone, it's your vlog Saroj Baraili vlog है। म फेरि पनि नयाँ भिडियोको साथ तपाईँहरूसँग आइसकेँ। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अहिले ठ्याक्कै हामी किर्तिपुर डाँडाबाट झर्दैछौँ। के भन्दाखेरि किर्तिपुर डाँडा जाने भनेको है, फेरि बिचमा गएर प्लान चेन्ज गर्नुभयो हाम्रो गजन दाइले। अब ट्याक्क लाएर कहाँ जाने रे दाजु भनिदिनु त?
कहीँ जानु पर्दैन, यता साइड लाग्छ एकचोटि।
हामी कालुपाण्डे डाँडा जान्छौँ सुकुटी खानुलाई।
यहाँ हाम्रो कृष्णले चाहिँ एकदम इमर्जेन्सी भयो क्या, त्यही भएर बिचरा।
हामी हो त्यसको नि भ्लग खिचिदिन्छौँ यहीँनिर, यहीँ साइड लगाइदिउँ।
साइड लगाइदिउँ है।
यहाँ पानी सुकेछ, कृष्णलाई अलिकति पानीको दान गराइदिन्छ यहाँनिर।
दान गराइदिनु ल कृष्ण। आशिका त मात्र नहोला नि दाजु है। कृष्ण दाइ, तपाईँ के खोज्न जानुभएको थियो? के खोज्न जानु लानुभएको थियो?
माछा मार्न जानु लागेको।
हँ?
माछा मार्न जानु।
खोलै छैन यहाँ, कहाँको माछा मार्न जानु लानुभएको? दाजुको भन्नु के छ?
नथिङ।
अब यस्तो सानो बाटोमा हेर्ने गाइस, मैले कसरी छिराउँछु लात्तै।
भित्रमा ढुङ्गा रहेछ भनेदेखि चाहिँ लत्तै जाला सुनाइदियो।
ल अनि हिरोको इन्ट्री भएपछि त अब ब्याक गर्ने भइहाल्यो नि।
ब्रेक चाहिँ त्यसरी लाउनुपर्छ चट्ट।
खास चाहिँ के भन्दाखेरि होइन, ब्रेक अलिकति झ्यापझ्याप भएको थियो, अनि दाजुले फेरि एकदम कम्प्लिमेन्ट दिइहाल्नुहुन्छ कि। दाजु फेरि यस्तो पोजिटिभ एकदम माइन्डेड भएको, पोजिटिभ माइन्डेड भएको मान्छे कस्तो छैन, त्यही रोक्दै भन्छ नि त।
पेल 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 जान्छ। आइज।
ल देख्नु भयो नि त,
यस्तै यस्तो बाटोमा त जस्तै फुच्चे भएको भएदेखि मुला सन्केर खाइखेर हुने गरेर बस्थ्यो।
प्रोफेसनल ड्राइभर।
त्यो एकदम त्यसै फुलेको होइन मेरो कपाल भन्ने ड्राइभर भएको रहेछ।
प्रोफेसनल।
त्यस्तोले त एकदम समझदार भएर
अफरोडिङ देखाउनु नि त, अफरोडिङ जङ्गल देखाइदिनु, जङ्गल यस्तै हामीले एडभेन्चर गरिदिन्छ नि फेरि खतरा।
गाडीमा एडभेन्चर, ढलान रोडमा एडभेन्चर गर्दै।
गाडीमा। यो मेरो ट्रक हो नि दाजु, अफरोडको लागि त ट्रकै हो नि यो। यसो कोही कोही बेला अलिकति यो अगाडिको बम्पर मात्रै जोगाउनुपर्छ। सो यस्तै छ। आज कलेजमा क्यारेक्टर सर्टिफिकेट लिन आएको पनि काम बनेन, त्यही भएर अब यसकै उपलक्ष्यमा
पार्टी।
पार्टी। अब यहाँ हेर्नु है साथीहरू, अगाडि देखाउनु दाजु, यस्तो अब अफरोड हेर्नु नि ल, मेरो ट्रक अब कस्तो मजाले जान्छ।
पार्टी त के अफरोड? ढलान रोड छ यत्रो।
यस्तो अफरोड भन्नु ट्रक फस्यो फस्यो।
झन्डै होइन, कहाँ जाने चाहिँ कहाँबाट अब?
खै तलैबाट जाउँ।
ए उकालो तान्दैन।
तलै, तलबाट जाउँ।
हेलो
हल।
क्या हल ठोक्दैन।
यस्तो केटीहरूलाई फेरि म दिन्छु नि साइड।
हेर्दै लौडी जस्तो छ।
भाइ बिस्तारै गयो भने पुगिन्छ।
ए कृष्ण स्पिड गएँ म।
बिस्तारै क्या भाइ बिस्तारै।
ल मजा आयो नि कृष्ण?
केही मजा आएको छैन र।
यति मैले हल्का स्पिड कुराइदिएँ, कृष्ण दाईको मनमा डरले झन्डै झन्डै
केही भएको छैन। म भए योभन्दा स्पिड कुदाइदिन्थेँ, किन स्लो कुदायो भनेर म अचम्ममा परिदिन्थेँ।
झन्डै मुटु नै बाहिर निस्केर कृष्ण दाईको।
तेरो स्पिड यति हो भनेर चाहिँ भन्दै थियो।
यस्तो बाटोमा किन स्लो गरेको केटाले भनेर म चाहिँ अचम्ममा छु नि।
सो यहाँबाट यस्तो छ है भ्यू चाहिँ, मस्त भ्यू छ।
मान्छे
सो हेडफोन लगाएको मान्छेले चाहिँ अलिक सुन्दैन, त्यही भएर हर्न ट्याक्क लगाएर बजाउनुपर्छ।
त्यो अस्ति दाजु र हामी आएको बाटो आइपुग्यो र
सो यस्तो छ दर्शकबिनहरू।
उहाँले चलेर पुरै हराएर हामी फनफन घुमेर बसेको थियो त।
अब यहाँबाट तल गयो भने त्यो अघि स्वयम्भूवाला स्टुपा निस्किन्छ।
यहीँबाट हो बाटो
यहाँबाट तल चाहिँ त्यो स्टुपा निस्किन्छ, यहाँबाट चाहिँ अब त्यो नयाँ बजार निस्किन्छ। अब जाने कहाँ? तर बाटो माथि खतम छ, तलबाट जाउँ।
नयाँ बजार।
जसो
हेलो ब्रदर, हामी यता कलङ्की निस्किनु पऱ्यो, कहाँबाट जान्छ होला?
यो रोड हुँदै जानु होइन, उता त जानु उता बल्खु आउँछ, त्यता
हजुर हजुर हजुर,
ल हुन्छ।
यहाँबाट कहाँ पुग्छ माथि?
यो बाटो हुन्छ।
होइन माथि पछि सिधै कहाँ जान्छ यो माथि
माथि जाने त्यता त यो नयाँ बजार आउँछ।
हो?
अनि हामी यतिखेर सुकुटी हाउस गएर आउँछ कति थियो? हेलो, कोही त बोलाऊ त यार।
सो दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो सरल बाटोमा, तर स्पिड भनी जा अब 40। के गर्नु अब, बाटोले त मलाई एकदम बोला जस्तो लाग्छ, साथसाथै फेरि ट्राफिकले पनि बोला जस्तो लाग्छ। त्यही भएर स्पिड चाहिँ एकदम कन्ट्रोलमै हिँड्नुपर्छ। यो बोलेर त छिटछिटो गयो त के हो?
ल मेरो त पसल जानु।
हेलो।
सो हामीले चाहिँ यसरी ट्याक्क जाम भेट्यौँ, खुसी लागिरहेछ होइन दाजु?
नकराउनु चुल्लाएर
अनि म चाहिँ के गरेर बस्ने यहाँ, दाजुले
ए छिटो लिएर हिँड्न यार, के हो
गर्लफ्रेन्डले चक्लेट लिएर आउनु भएको रहेछ।
अझै सिद्धेको छैन?
खाँदै
भेट्ने त सिँगै हरापेछ है।
उकालोमा यतिको जाम भेट्यो भने त फेरि पागल हुन्छ नि।
सो दाजु यो जाम एकदम डेन्जर भयो।
नै
मैले तपाईँलाई एउटा क्वेसन सोधेँ ल, तपाईँलाई चाहिँ अहिलेसम्म एकदम हाइएस्ट कति समयसम्म बस्नु परेको छ जाममा अड्केर?
25-30 मिनट,
25-30 मिनट। कहाँ कहाँ टेकुमा कहाँ जाँदै तर्फ?
आधी घन्टा टेकुमा बस पार्क।
अब तपाईँको प्रेडिक्ट अनुसार यो कति मिनटमा जाने खोल्यो होला?
अब जान्छ।
अब खोल्यो। सो जङ्गल चाहिँ बबाल रहेछ, ठ्याक्कै व्हाइट भाइब्स दिनेवाला। फेरि दाजुको अब यो स्पिड त तपाईँहरूलाई थाहै छ। कृष्ण के छातावाला जस्तो भएन नि भइरहेछ, त्यही भएर कृष्ण नबोल्नु भएको है। हो यो के करायो क्या दाजु यो?
त्यो के लुज छ जस्तो छ त्यो कभरहरू
अघि ड्याङ गरेको थिएँ त,
होइन त्योभन्दा
पहिले।
ड्याङ गरेको
पहिलादेखि थियो।
यो के लुज भएको क्या मैले त्यो भाइब्रेसन आएको मात्रै हो।
सो यो चाहिँ स्विजरल्यान्ड पार्क हो।
रहेछ त्यही।
So finally we reach to our destination है, हामी हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ मिठो सुकुटी खानालाई
Ramesh तर बाटो त बन्द हुँदैछ नि।
ट्याक्क लागेर।
यहाँ बाटो हिँड्दैन नि।
कोट बजार पर्छ, यता मकैबारी पर्छ, यता यो पारीको डाँडा चाहिँ मुढे हो।
यता मन्थली पर्छ, यता मन्थली।
ए यो जिल्ला चाहिँ धादिङ होइन? धादिङ पर्छ होइन?
धादिङ हो दाजु?
धादिङ पर्छ होइन?
यहाँ यो धादिङ
यो देखेको डाँडा धादिङमा चरीकोट कहाँ अरे? देखाइन् किन एकचोटि फेरि धादिङको चरीकोट कहाँ रहेछ?
चरीकोट त यता यो डाँडा त यो त गहिरोमा, सैलुङ त उत्यो उत्यो त्यो
ए सैलुङ कता? ए माथि देखिरहने
यो परेको
हिउँ परेको ठाउँ। अहिले मुढे उयो त भइहाल्यो।
चिसो चिसो ठाउँ यहाँ त। अनि सरर
हामी चाहिँ अहिले ठ्याक्कै देउरालीको मुनिपट्टि छौँ।
हो यो सुकुटी मात्रै चिउरासँग बबाल। सो दाजु आजको लागि चाहिँ सुकुटीमा कति रेट गर्नुहुन्छ तपाईँले? Out of 10?
9 out of 10
9 out of 10 भनेपछि Gurung Gaun on the top, clear winner Gurung Gaun.
clear winner.
अनि सेकेन्डमा चाहिँ यो के डाँडा दाजु लोकेसन ठ्याक्कै भनिदिन्छ एक्ज्याक्ट?
Heaven डाँडा, हेभन डाँडा जाने बाटो।
हेभेन डाँडा। किन कति 10मा कति दिनुहुन्छ यो स्कुललाई?
म दिन्न खान्छु भने
म आफै खान्छु दिन्न।
सो
चिउरा आफ्नो छैन? चिउरा आफ्नो छैन?
चौचौ पनि आइसकेको छ फाइनली। भ्यू चाहिँ यस्तो छ हुस्सु एकदम डाँडामा। त्यस्तै मेरोमा आउनु हजुर।
त्यो त थोपो दाजु यार
चौचौ नि टेस्ट गर्नु न दाजु, टेस्ट गर्नु चौचौ।
गर्दैन नि त।
तँ गर्न हामी अब पहिले तँ गर नि।
चौचौ सधैँ खाइरहेको तर यस्तो ठाउँमा आएर चौचौ खानुको मजै बेग्लै छ क्या, एकदम हाई अल्टिट्युडमा आएर विथ ब्युटिफुल भ्यू एकदम। सो चिसो चिसो छ, यस्तै छ।
पुग्यो कि नपुगे जस्तो भइरहेको थियो। सो अहिले चाहिँ लिएर आइसक्यो हामीले कोक। चिसो छ, त्यही पनि अब यो सुक्खा भयो एकदम, त्यही भएर हामी चिसो कोको कोला विथ the एकदम बबाल सुकुटी एन्ड the सादेको चाउचाउ। सो तपाईँहरू पनि यसो खानु मन लाग्यो भने आउनु होला। Thanks for watching.
उताबाट आउँछ क्या, उताबाट पालो। त्यो हामीले अस्ति हेरेको भ्यू आएकै छैन।
तिहारमा झन् क्या सही हुन्छ होला है।
ए, बबाल हुन्छ होला। Oh my God!
के भयो?
कृष्णको ड्राइभिङसँग यो गीत प्लस यस्तो भ्यू हेर्न पाउँदा त म त स्वर्गमा पुगे जस्तो।
यो लाइट चाहिँ माथिको बाल्ने चाहिँ कहाँबाट हो?
माथि बाल्नु बाल्नु हो।
बाल।
आउँछ है।
जुनी जुनी भरिला
हाइवेमा चाहिँ हो क्या, राति गुडाउन यस्तो मजा आउँछ।
गर्नु छ तिम्रो के वास्ता,
जिम्मा नगर्दे।
बुझेनौ तिमीले मेरो व्यथा। रिसाउँछ है कृष्ण यस्तोमा त है दाजु।
टिममै हिँड्नुपर्छ।
एको
खाली भयो भने चाहिँ अफमै हान्ने, गाडी आउने बित्तिकै डिम।
कोही कोही त मुखै छाडिन्छ नि।
केटाले भोगेछ जस्तो छ।
हो?
केटाले भोगेछ,
भोगेको छैन तर रिस उठ्छ नि त नि।
रिस उठ्छ क्या। तर ड्राइभरहरूले।
रिस उठ्ने।